नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौं आजका प्रमुख समाचार। रामेछापमा निर्वाचन अधिकृत बोकेको गाडी दुर्घटनामा एकजनाको मृत्यु, 6 जना घाइते। निर्वाचनका लागि सोमबार रातिदेखि नै मौन अवधि सुरु, अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानी गर्न निर्देशन। निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री कार्कीको आग्रह, मध्यपूर्वको तनावप्रति सरकार गम्भीर भएको जिकिर। पुँजीगत बजेट 1 खर्ब पनि खर्च हुन सकेन, अर्थतन्त्र चलायमान नहुँदा निर्माण लगायतका क्षेत्रहरू प्रभावित भइरहेको रवि सिंहको दावी। र साउदीको तेल रिफाइनरीमा इरानी आक्रमण, मध्यपूर्वको द्वन्द्व अन्त्यका लागि कूटनीतिक पहल गर्न चीनको आह्वान। बागमती समाचार अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि मतदान अधिकृत र नेपाल प्रहरीको असै सहितको टोली बोकेको गाडी रामेछापमा दुर्घटनामा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार रामेछाप नगरपालिका 2 सिरुबारी भन्ने ठाउँमा ना 7 ख 6768 नम्बरको बुलेरो जीप दुर्घटनामा परेको थियो। सो जीप भिरबाट खस्दा एकजना सुरक्षाकर्मीको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। उक्त जीपमा निर्वाचनमा खटिएका कर्मचारीदेखि सुरक्षाकर्मी समेत थिए। गाडीमा निर्वाचन सामग्री सहित 10-11 जना निर्वाचनमा खटिएका कर्मचारी थिए। आगामी बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार अर्थात् सोमबार राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु हुँदैछ। मतदान अघिको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म आयोगले प्रचार प्रसार निषेध अवधि तोकेको छ। सोमबार राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु हुन्छ। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ र महत्व रहन्छ। यो अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सरोकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। कुनै पनि निर्वाचनमा उम्मेदवारी मनोनयनपछि औपचारिक रूपमा प्रचार प्रसार अवधि तोक्ने गरिन्छ। आयोगले 4 गतेदेखि 18 गतेसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले दल तथा उम्मेद्वारको दबावबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोकिने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने बताएका छन्। निर्वाचन प्रचार अभियानलाई केवल विजयी हुने साधनका रूपमा मात्र नलिई आम मतदाताको मन जित्ने संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने मान्यता अनुसार मतदाताहरूले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गरून् भन्ने मनसायमा विश्वव्यापी रूपमा नै मतदान अघिको केही समयलाई प्रचार प्रसार निषेध गर्ने प्रचलन रहेको उनले बताएका छन्। मौन अवधिका लागि तोकिएका आचरण अक्षरश पालना गर्दा त्यसबाट राजनीतिक दल, उम्मेद्वार एवं सरोकारवाला सबैबाट निर्वाचनको स्वच्छता र निष्ठा प्रवर्धन गर्न मद्दत पुग्ने विश्वास आयोगले लिएको उनले स्पष्ट पारे। प्रचार प्रसार निषेध अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरपर राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउन पनि सम्बन्धित दललाई निर्देशन गरेको छ। यो अवधिमा राजनीतिक दल तथा उम्मेद्वार, दलका भातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत।
गरेका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनुपर्छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले प्रचार प्रसार निषेध अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार सामग्री पोस्ट गरेको पाइए कारवाही हुने चेतावनी दिएका छन्।
सामाजिक सञ्जालमा कुनै त्यस्तो कुनै उम्मेदवारलाई समर्थन गर्ने, कुनै उम्मेदवारको हकमा मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका त्यस्ता विषयवस्तुहरू प्रकाशित गरेको छ, प्रसारण गरिएको छ र सामाजिक सञ्जाल मार्फत अरूले जानकारी पाउनु भनेर राखिएको छ भने त्यो सबै विषयवस्तुहरू हटाउनुपर्छ। र अझ दल र दलको उम्मेदवारले त आफूले जुन ठाउँ अर्थात् मतदान स्थल र मतदान केन्द्रको वरिपरि त्यस्ता सामग्रीहरू राख्नु भएको छ, त्यो मतदान केन्द्रको 300 मिटर वरिपरि चाहिँ त्यस्ता सामानहरू राख्नु भएको छ भने त्यो सबै सफा गरेर एकदम स्वच्छ र निष्पक्ष वातावरणमा मतदान सम्पन्न हुन्छ भन्ने कुरो सोच राखेर आफूले गरेका पहिलाका प्रचार सामग्रीहरू हटाएर त्यहाँ चाहिँ स्वच्छता कायम गरिदिनु पर्ने हुन्छ अथवा सफाई कायम गरिदिनु पर्ने हुन्छ।
कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान केन्द्र रहेको स्थान वरपर शान्ति भङ्ग गर्ने वा निर्वाचन वातावरण बिथोल्ने गतिविधि गरे प्रचलित कानून अनुसार कारवाही गरिने जानकारी दिए। यस अवधिमा कुनै सार्वजनिक प्रचार प्रसार, राजनैतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार, कुनै किसिमको सन्देश सम्प्रेषण लगायत निर्वाचन प्रचारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ। सार्वजनिक भोज भतेर गर्न, नाचगान, जुलुस प्रदर्शन, सभा समारोह गर्न तथा होहल्ला गर्न पाइने छैन। भय त्रास सृजना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने गरी शान्ति भङ्ग गर्ने कुनै पनि गतिविधि भए संलग्नमाथि कारवाही हुने आयोगले जनाएको छ। यो अवधिमा मतदान केन्द्र निर्माण लगायत अन्य बाँकी व्यवस्थापकीय कार्य गर्ने समय प्राप्त हुने भएकाले आयोगका लागि पनि यो अवधिको महत्व रहन्छ। आयोगले मौन अवधिको आचार संहिता अक्षरश पालना गर्न सबै सरोकारवालालाई आग्रह गरेको छ। साथै यो अवधिलाई मतदाताले शान्त भएर आफ्नो निर्णय गर्ने अवसरका रूपमा लिई सहज वातावरण निर्माणमा सहयोग गर्न सबैलाई अपील गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई गर्दै अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानी गर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आचार संहिताको दफा 32 बमोजिम तोकिएका अनुगमन अधिकृतहरूलाई आफ्नो जिम्मेवारी कडाईका साथ पालना गर्न निर्देशन दिएको बताएका छन्। जिल्ला आचार संहिता अनुगमन समितिसँगको सहकार्यमा अनुगमनकर्ताको अधिकार प्रयोग गरी आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याइने आयोगले स्पष्ट पारेको छ। उनले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आचार संहिता 2082 को प्रभावकारी कार्यान्वयनका लागि जोड दिएको बताएका हुन्। आयोगले सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखहरूलाई फरक फरक कार्य जिम्मेवारी सहित अनुगमन अधिकृत तोकेको जानकारी दिए। मौन अवधिमा आचार संहिताको दफा 17 र 18 बमोजिमका आचरणहरूको पूर्ण पालना गर्न आयोगले सबै पक्षलाई आग्रह गरेको प्रवक्ता भट्टराईले बताए।
सबै राजनीतिक दल र गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूले गैर कानुनी क्रियाकलाप गर्नुहुने छैन र कसैले गरेको पाइएमा पनि आचार संहिता अनुगमन समितिमा तुरुन्त सूचना गर्नुहुनेछ भन्ने कुरामा निर्वाचन आयोग विश्वस्त छ। सोही अनुसार गरिदिनु हुन सबैलाई अनुरोधसहित यस सम्बन्धमा आयोगले एउटा विज्ञप्ति प्रकाशन गरेर पनि आज अनुरोध गरेको छ। म सोही कुरा सबैलाई पुनः अनुरोध गर्न चाहन्छु।
आयोगले निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि सबै सरोकारवालाहरूलाई प्रचलित कानून र आचार संहिताको पालना गर्न आग्रह समेत गरेको छ। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपील गरेकी छिन्। उनले फागु पूर्णिमाको अवसरमा रंगहरूको यस पर्वले समाजमा एकता, सद्भाव र उत्साहको सन्देश दिने तथा नेपालको विविधतालाई मजबुत बनाउने बताएकी छिन्। मध्यपूर्व विकसित पछिल्लो घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको बताउँदै त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताएकी छिन्।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपील गरेकी छिन्। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउन यो निर्वाचन ऐतिहासिक महत्वको रहेको बताउँदै उनले मतदानलाई केवल चुनाव चिन्हमा छाप लगाउने प्रक्रिया मात्र नभई आफ्नो र सन्ततिको भविष्य निर्माण गर्ने महत्वपूर्ण निर्णय भएको बताइन्। कार्कीले जेएनजी आन्दोलनपछिको जटिल, संवेदनशील र चुनौतीपूर्ण परिस्थितिलाई स्मरण गरेकी छिन्। सडकमा देखिएको युवाहरूको आक्रोश र देशको भविष्यप्रतिको अन्यललाई चिर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउन वर्तमान सरकार सफल भएको उनको दावी छ। निर्वाचनको तयारीका सन्दर्भमा प्रधानमन्त्रीले निर्वाचन आयोग, सुरक्षा निकाय र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीको भूमिकाको प्रशंसा गरेकी छिन्। छोटो समयमै निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको र चारवटै सुरक्षा संयन्त्रलाई पूर्ण रूपमा परिचालन गरिएको जानकारी दिँदै उनले भयरहित वातावरणमा चुनाव सम्पन्न हुने विश्वास दिलाइन्।
यस महान कार्यमा खटिनुभएका निर्वाचन आयोग, सुरक्षा निकायका साथीहरू र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूको निष्पक्षता र मेहनतले नै यो निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउनेछ।
प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल र आम सञ्चारका माध्यमबाट तथ्यहीन, कृत्रिम र भ्रामक सामग्री फैलाएर निर्वाचनको वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले कडा निगरानीमा राखेको चेतावनी दिइन्। मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय नदिइने र कानून बमोजिम कडा कारवाही गर्न सरकार पछि नहट्ने उनको दृढ भनाइ छ।
सामाजिक सञ्जाल र आम सञ्चारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानुनको दायरामा ल्याइरहेको पनि तपाईहरूलाई जानकारी गराउँदछु। साथै त्यस्ता भ्रममा नपर्न, त्यस्ता तत्त्वको पछि नलाग्न र मुलुक सामु आएको ऐतिहासिक दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्न म सबै देशवासीहरूलाई विनम्र आग्रह गर्दछु।
प्रधानमन्त्री कार्कीले निर्वाचनको संघारमा परेको होलीले देशमा नयाँ उत्साह छाउने विश्वास व्यक्त गरेकी छिन्। फागु पूर्णिमाको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै उनले रंगहरूको यस पर्वले समाजमा एकता, सद्भाव र उत्साहको सन्देश दिने तथा नेपालको विविधतालाई मजबुत बनाउने बताएकी छिन्। कार्कीले आफ्नो कार्यकाल र जिम्मेवारीको समीक्षा समेत गरेकी छिन्। इतिहासकै कठिन मोडमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुलाई आफूले मातृभूमिप्रतिको दायित्वका रूपमा लिएको उनले बताइन्। आफ्नो कार्यकालभर न्याय र निष्ठाको पक्षमा उभिएर काम गर्ने प्रयास गरेको स्मरण गर्दै उनले अबको केही दिनमै देशको बागडोर जनताले चुनेका नयाँ प्रतिनिधिहरूको हातमा सुम्पिने उद्घोष गरेकी छिन्।
देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु।
अन्तरिम सरकार आफ्नो मुख्य जिम्मेवारी पूरा गरेर सत्ता हस्तान्तरण गर्न पूर्ण रूपमा तयार रहेको उनले स्पष्ट पारिन्। त्यस्तै कार्कीले मध्यपूर्वको तनावप्रति सरकार गम्भीर रहेको बताएकी छिन्। उनले इरान र त्यस वरपरको क्षेत्रमा गहिरिएको युद्धको संकटप्रति सरकार गम्भीर रहेको बताएकी हुन्। कार्कीले उक्त क्षेत्रमा विकसित पछिल्लो घटनाक्रमलाई सरकारले सूक्ष्म रूपमा नियालिरहेको बताउँदै त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको स्पष्ट पारिन्। कार्कीले रोजगारी तथा अन्य सिलसिलामा मध्यपूर्वमा रहेका नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरूको अवस्थाप्रति सरकार चिन्तित रहेको बताइन्। संकटको यस घडीमा सरकार आफ्ना नागरिकको साथमा रहेको सन्देश दिँदै प्रधानमन्त्रीले नेपालीहरू विश्वको जुनसुकै कुनामा रहे पनि उनीहरूको व्यक्तिगत सुरक्षा र हितको रक्षा गर्न वर्तमान सरकार पूर्ण रूपमा कटिबद्ध रहेको आश्वासन दिएकी छिन्।
त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। हामी हरदम तपाईहरूको साथमा छौँ। नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ।
उनले विदेशमा रहेका नेपालीहरूलाई नआत्तिन र दूतावास तथा कूटनीतिक नियोगको सम्पर्कमा रहन पनि आग्रह गरेकी छिन्।
नेकपा एमालेका उपाध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विष्णु पौडेलले रूपन्देहीलाई देशकै नमुना जिल्ला बनाउने संकल्प लिएको बताएका छन्। फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा बोल्दै नेता पौडेलले संविधान र लोकतन्त्रको रक्षा गर्दै मुलुकलाई समृद्धि र सुशासनको बाटोमा अघि बढाउन आफूले उम्मेदवारी दिएको प्रश्न पारेका छन्। मुलुकमा समृद्धि र सामाजिक न्याय त्यसै प्राप्त नहुने बताउँदै उनले त्यसका लागि सही सोच, दृष्टिकोण र दृढ इच्छा शक्तिको आवश्यकता पर्ने र आफ्नो उम्मेदवारी तिनै राष्ट्रिय उद्देश्य पूरा गर्न केन्द्रित रहेको बताए। रूपन्देही जिल्लालाई पूर्वाधार र मानवीय विकासका दृष्टिकोणले देशकै अग्रणी जिल्ला बनाउन आफूहरू सफल भएको दावी गर्दै पौडेलले अबको योजना निर्माण सम्पन्न भएका आयोजनाको प्रभावकारी व्यवस्थापन र निर्माणाधीन आयोजनाको सफल कार्यान्वयन रहेको बताएका छन्। यसका साथै जिल्लामा थप नयाँ र ठूला आयोजनाहरू सुरु गर्ने उनको भनाइ छ।
अग्रणी जिल्ला बनाउन सकेका छौँ। गर्व गर्न लायक धेरै ठुला पूर्वाधारका आयोजनाहरू सम्पन्न भएका छन् या त निर्माणाधीन अवस्थामा छन्। मेरो उम्मेदवारी निर्माण सम्पन्न भएका आयोजनाहरूको प्रभावकारी व्यवस्थापन र सञ्चालन गर्नका लागि हो। निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि हो र अरू केही नयाँ ठुला आयोजनाहरू सुरुवात गर्नका लागि हो।
नेता पौडेलले रूपन्देहीलाई शिक्षा, स्वास्थ्य र रोजगारीको मुख्य केन्द्र बनाउने आफ्नो मुख्य लक्ष्य रहेको बताए। उनले जिल्लामै रोजगारी र स्वरोजगारीका नयाँ नयाँ सम्भावनाहरू सिर्जना गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। भौतिक विकाससँगै मानवीय विकासलाई सँगसँगै अगाडि बढाएर रूपन्देहीलाई देशकै सर्वोत्कृष्ट र नमुना जिल्ला बनाउने संकल्पका साथ आफू चुनावी मैदानमा होमिएको उनले स्पष्ट पारे। दानबहादुर कार्कीले प्रहरीको नेतृत्वको प्रहरी महानिरीक्षक आईजीपी सम्हालेको 100 दिन पूरा भएको छ। यो अवधिमा 5781 जना फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार पक्राउ परेका 5781 प्रतिवादीबाट 1960 वर्ष कैद र 38,66,27,641 जरिवाना भुक्तानी गर्न बाँकी छ। कर्तव्य जान सम्बन्धी 123 घटनाका 188 अभियुक्त पक्राउ गरेका छन्। उनी 27 कार्तिकमा आईजीपी बनेका थिए। त्यसयता निर्वाचनको वातावरण बनाउन प्रहरीले सुरक्षा हिसाबले उल्लेख्य भूमिका खेलेको बताइएको छ। निर्वाचन सुरक्षा विश्लेषणको कमान्ड एसएसपी दयानिधि गेवालीले गरेर काम गरिरहेका छन्। उत्तरदायी, पारदर्शी, प्रविधि मैत्री र जनमुखी एवं नागरिक मैत्री काम गरिएको प्रहरी प्रधान कार्यालयले बताएको छ। यो अवधिमा कार्य सम्पादक मूल्याङ्कन मार्गदर्शन कार्यान्वयन गरी जिल्ला प्रहरी कार्यालयहरूमा मासिक कार्य सम्पादन मापन गर्ने पद्धतिको सुरुवात गरिएको बताइएको छ। वरिष्ठ सहीसम्मका प्रहरी कर्मचारीलाई आकस्मिक सहुलियत कर्जा सञ्चालन गरिएको छ। प्रहरीको राशनको स्केल पनि 1 फागुनदेखि लागू हुने गरी वृद्धि गरिएको छ। यो बीचमा 7वटै प्रदेशमा सुरक्षा गोष्ठी सम्मान भएका छन्। प्रहरी प्रधान कार्यालयमा artificial intelligence and advance analytics सेलको स्थापना गरिएको छ।
नेपाली कंग्रेसले चुनावी अभियानका क्रममा अन्य पार्टीबाट 5853 नेता कार्यकर्ता पार्टी प्रवेश गरेको बताएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता देवराज चालिसेले यसअघि पार्टी छोडेका अधिकांश नेता कार्यकर्ता पनि घर फर्किएको जानकारी दिएका हुन्। प्रवक्ता चालिसेले निर्वाचनको निष्पक्षताका विषयमा सरकारको कामलाई गहिरो रूपमा कंग्रेसले अध्ययन गरिरहेको जानकारी दिए। उनले निर्वाचनलाई प्रभाव पार्ने कार्यप्रति कंग्रेस सचेत रहेको पनि बताएका छन्। त्यस्तै नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आसन्न निर्वाचनलाई आफ्नो पार्टी सबैभन्दा ठूलो दलको रूपमा उदय हुने बताएका छन्। सोमबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले दोस्रो ठूलो दलभन्दा फराकिलो अन्तरले आफ्नो पार्टी पहिलो राजनीतिक शक्ति बन्ने ठोकुवा गरेका छन्। उनले प्रत्यक्ष र समानुपातिक दुवैमा नेपाली कंग्रेस पहिलो शक्ति बन्ने आकलन पनि आफूहरूले गरेको बताए। उपसभापति शर्माले निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउनका लागि योगदान पुर्याउन पनि सबै राजनीतिक दल र सम्बद्ध सबै पक्षको योगदान आवश्यक रहेको पनि बताए। त्यस्तै जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई समर्थन गर्न सर्लाही पुगेका छन्। ढुङ्गाना सहितका युवाहरू सोमबार दिउँसो सर्लाही 4 पुगेका हुन्। मिराजले भदौ 23 गते जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पाएका थिए। हिमपातका कारण सडक तथा पैदल मार्ग अवरुद्ध भएपछि हुम्लाको नामखा गाउँपालिका 4वटा मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारीहरू हेलिकप्टर मार्फत पुर्याइएको छ। भौगोलिक विकटता र बाक्लो हिउँका कारण स्थल मार्गबाट आवत जावत सम्भव नभएपछि निर्वाचन आयोगको स्वीकृतिमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरिएको हो। प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीका अनुसार नामखा 6 अन्तर्गत लिमी क्षेत्रमा रहेका भिरकुटी आधारभूत विद्यालय, जाङ सुनखानी आधारभूत विद्यालय, हल्जी हिमशिखर आधारभूत विद्यालय तिल तथा नामखा 4 चाला स्थित हिमालयन आधारभूत विद्यालय गरी 4 मतदान केन्द्रमा सोमबार हेलिकप्टरबाट सामग्री ढुवानी गरिएको हो। सिमकोटबाट मतपत्र, निर्वाचन सामग्री र खटिएका कर्मचारीहरू सुरक्षित रूपमा सम्बन्धित केन्द्रमा पुर्याइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यी 4 मतदान केन्द्रका लागि 20 जना निर्वाचन कर्मचारी सहित नेपाली सेना, नेपाल प्रहरी र म्यादी प्रहरीका 82 जना सुरक्षाकर्मी गरी कुल 102 जना जनशक्ति परिचालन गरिएको छ। फागुन शुक्ल पूर्णिमाको दिन सोमबार काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रसहित देशका पहाडी र हिमाली क्षेत्रमा होली पर्व मनाइएको छ। बसन्तपुरमा विभिन्न देशका पर्यटकहरूले स्थानीयसँग मिलेर आसपासमा रङ दलेर होली पर्व मनाएका छन्। फागुन 21 गते निर्वाचन परेकाले अघिल्लो वर्षहरूमा जस्तो रौनक नदेखिए पनि बसन्तपुर लगायत अन्य क्षेत्रमा होली खेलेर मनाइएको छ। एक अर्कामा रङ लगाई सद्भाव, सम्मान र मायाका साथ होली खेल्ने परम्परा रही आएको छ।
फागु पूर्णिमा अर्थात् होली पर्व आज देशका हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वमा सर्वसाधारणले एक आपसमा रङ र लोला खेल्दै आपसी मेलमिलाप र सद्भाव प्रकट गर्ने परम्परा रहेको छ। वसन्त ऋतुको आगमनसँगै मनाइने यो पर्व प्राचीनकालदेखि चलिआएको मानिन्छ। पछिल्ला वर्षहरूमा सुरक्षाकर्मीको सक्रियतासँगै उपत्यका सहित शहरी क्षेत्रमा होली सभ्य र मर्यादित रूपमा मनाइने क्रम बढेको छ। इच्छा विपरीत रङ दल्ने तथा फोहोर पानी छ्याप्ने जस्ता गतिविधि घट्दै गएका छन्। काठमाडौँको बसन्तपुर क्षेत्रमा आज उपस्थित सर्वसाधारणले रंगीचंगी वातावरण सिर्जना गर्दै गाडिएको चेर विधिपूर्वक ढाली बाजागाजा सहित टुटीखेलमा लगी दाह गर्ने परम्परा रहेको छ। फागुन शुक्ल अष्टमीका दिन गाडिएको चिरको पूजा गरेसँगै होली सुरु हुने र पूर्णिमाको राति दाह गरेपछि समापन हुने चलन रहेको छ। चिरको खरानी टीका लगाउँदा अनिष्ट टर्ने विश्वास गरिन्छ।
धार्मिक विश्वास अनुसार त्रेता युगमा दैत्यराज हिरण्यकश्यपको आफ्ना पुत्र प्रहलादलाई मार्न खोज्दा आगोले नजल्ने वरदान पाएकी होलिका स्वयं भस्म भएकी र प्रहलाद सुरक्षित रहेको कथासँग यो पर्व जोडिएको छ। त्यसैगरी द्वापर युगमा श्रीकृष्णलाई मार्न पठाइएकी पुतनाको वधसँग पनि फागु पर्व सम्बन्धित रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। आयुर्वेदविदहरूका अनुसार प्राकृतिक रङ र अबीरको प्रयोग स्वास्थ्यका दृष्टिले लाभदायक हुने विश्वास गरिन्छ। चिरदाह गर्दा निस्कने धुवाले कीटाणु नष्ट गर्ने जनविश्वास पनि रहेको बताइन्छ। परम्परा अनुसार सरकारले फागु पूर्णिमाका अवसरमा सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाइन्छ र त्यहाँ सोही दिन सार्वजनिक बिदा दिइन्छ। होलीको अवसरमा काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रंगीचंगी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुडीखेलमा लगी जलाउने गर्दछन्। उक्त चिरमा राखिएका ध्वजापातका औषध उपचारको काममा आउने विश्वासका साथ लुछाचुडी गरी लिने र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाइने गरिन्छ। यस वर्ष पनि तराईमा मंगलबार होली मनाइँदैछ। नेपाल र भारत लगायत अन्य देशमा पनि फरक फरक नाम र शैलीमा रङको पर्व मनाइने गरिन्छ। इटालीमा बेलियाकोनोस नामले सुगन्धित जल छर्केर, चीनमा चोइज नामले नयाँ लुगा लगाई, अमेरिकामा होबो नामले हास्यात्मक वेशभूषा सहित, श्रीलंका र इन्डोनेसियामा आगो वा पानीको पूजा गरी यो पर्व मनाइने उल्लेख गरिएको छ। फरक नाम र परम्परामा मनाइए पनि रङको पर्वले आपसी सद्भाव, सहिष्णुता, सामाजिक एकतालाई सुदृढ बनाउने साझा सन्देश बोकेको पाइन्छ। यससँगै निर्वाचनको विभिन्न स्थानमा छरिएर रहेका नागरिकहरूले नजिकिँदै गरेको निर्वाचनलाई मध्यनजर गर्दै बनाइएका नीति नियमहरूमा रहेर यस वर्षको होली विगत भन्दा फरक शैलीमा मनाएका छन्। केही समयदेखि होली मनाउने परम्परा पनि सभ्य बन्दै गएको छ।
मिथिलाको महाकुम्भ मानिने मिथिला माध्यमिकी परिक्रमा सोमबार जनकपुर धाम आइपुगेको छ। फागुन 4 गतेदेखि विधिवत रूपमा सुरु भएको परिक्रमा सहभागी साधु सन्त तथा श्रद्धालुहरू सोमबार बिहान जनकपुर धाम प्रवेश गरेका छन्। परिक्रमामा सहभागीहरूले सोमबार राति 1 बजेदेखि जनकपुर धामको नगर परिक्रमा गर्ने चलन छ, जसलाई अन्तर्ग्रह परिक्रमा, पञ्चकोशी परिक्रमा समेत भन्ने गरिन्छ। माध्यमिकी परिक्रमामा श्रद्धालु बाहेक अन्य श्रद्धालु समेत सहभागी हुने परम्परा रहेको छ। अन्तर्गृह परिक्रमा सम्पन्न भएसँगै मधेस क्षेत्रमा होली पर्व मनाउने चलन छ। मिथिला महात्म्य अनुसार परिक्रमा तीन प्रकारका हुन्छन्, बृहत, मध्यमा र लब्धि। तीमध्ये मध्यमा परिक्रमा नै मिथिला माध्यमिकी परिक्रमा हो। फागुन औँसीका दिन धनुषाको ठेरा कचुरीबाट निस्कने मिथिला बिहारीको डोला तथा जनकपुरधाम स्थित अग्रिकुण्डबाट निस्कने कोशी रिजीको डोली जानकी मन्दिर हुँदै जनकपुरको हनुमान नगर पुगेपछि परिक्रमा विधिवत रूपमा प्रारम्भ हुने परम्परा छ। 18औं शताब्दीमा सियालालजी शरण नामक सन्तले परिक्रमा प्रारम्भ गरेको मान्यता छ। नेपाल र भारतबीच धार्मिक, सांस्कृतिक तथा पारम्परिक सद्भावको प्रतीक मानिने यस परिक्रमामा अन्तर्गत नेपालका 13 तथा भारतका 2 गरी 15 विश्रामस्थल पार गर्दै करिब 133 किलोमिटर पैदल यात्रा गरिने प्रचलन छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को 8 महिना बित्न लाग्दा पनि यस वर्ष छुट्याइएको पुँजीगत बजेट मध्यबाट 20% पनि खर्च हुन सकेको छैन। जेठ 15मा सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब बराबर विकासका लागि बजेट छुट्याएको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुँजीगत शीर्षकमा छुट्याइएको बजेट मध्यबाट फागुन 17 सम्ममा 75 अर्ब 83 करोड 43 लाख मात्रै खर्च भएको छ। यो वर्ष त शीर्षकमा 18.59% मात्र हो। सरकारले चालु आर्थिक वर्षको 8 महिना बित्न लाग्दा समेत 1 खर्ब पनि विकास बजेट खर्च गर्न नसकेको यो तथ्याङ्कले देखाएको छ। निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए। उनका अनुसार काम गर्ने समयमा सरकारले ठेक्का तोडेका कारण कामहरू प्रभावित भए भने अहिले मुख्य गरी काम नहुनेको कारण आर्थिकदेखि मजदुर अभाव रहेको बताएका छन्।
चाहिँ हामीले अर्थतन्त्र चलायमान गर्न सकेका छैनौँ। अर्थतन्त्र चलायमान नहुनुको प्रमुख कारण चाहिँ निर्माण क्षेत्रै चलायमान नहुनु हो। निर्माण क्षेत्र भनेको उद्योगहरूको पनि उद्योग हो। यो चलायमान हुने बित्तिकै अन्य उद्योगहरूलाई सप्लिमेन्ट गरेर सबै उद्योगहरू चल्थे। सिमेन्ट डन्डी इँटाको मात्र होइन कि खाद्यान्नदेखि लिएर मासु पसलदेखि लिएर तरकारी पसलदेखि लिएर यातायातदेखि लिएर सबै कुरा चलायमान हुन्थ्यो। यो कुराको चाहिँ सङ्कुचनमै छौँ। अहिले निर्माणको काम नहुनुको प्रमुख कारण चाहिँ आर्थिक अभाव हो भने दोस्रो कारण मजदुर अभाव पनि हो।
अध्यक्ष सिंहले अहिले नेपालमा मजदुर अभाव पनि चर्किँदै गएको बताएका छन्। अर्थतन्त्र चलायमान नहुँदा निर्माणसँगै धेरै क्षेत्रहरू प्रभावित भइरहेको उनको भनाइ छ। उनका अनुसार निर्माण क्षेत्र मात्रै पनि चलायमान हुने हो भने अरू धेरै क्षेत्रहरूमा गतिविधिहरू बढ्न सक्ने भएकाले सरकारले यसलाई ध्यानमा राख्न जरुरी छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। रामेछापमा निर्वाचन अधिकृत बोकेको गाडी दुर्घटनामा एकजनाको मृत्यु, 6 जना घाइते। निर्वाचनका लागि सोमबार रातिदेखि मौन अवधि सुरु, अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानी गर्न निर्देशन। निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री कार्कीको आग्रह, मध्यपूर्वको तनावप्रति सरकार गम्भीर भएको जिकिर। पुँजीगत बजेट 1 खर्ब पनि खर्च हुन सकेन, अर्थतन्त्र चलायमान नहुँदा निर्माण लगायतका क्षेत्रहरू प्रभावित भइरहेको रवि सिंहको दावी। र साउदीको तेल रिफाइनरीमा इरानी आक्रमण, मध्यपूर्वको द्वन्द्व अन्त्यका लागि कूटनीतिक पहल गर्न चीनको आह्वान। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।